हेलो, राधे राधे। खोइ त मैले हात देखिनँ नि। राधे राधे। एकचोटि सबैजनाले आवाज पनि निकालिदिनुहोस् त। जय श्री राधे, जय होस्। धेरै धेरै धन्यवाद छ मेरो आत्मीय मित्र जसले यो कार्यक्रम सुरुवातदेखि अहिलेसम्म खटिएर तपाईहरूलाई मनोरञ्जन दिइरहेको छ। प्यारो मित्र कुश खड्कालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज विशेष त यो अवसर प्रदान गर्नुहुने विशेष यस संस्थालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय उपाध्यक्ष पनि हो। त्यसले गर्दा यस संस्था पनि हाम्रो संस्थाको मानार्थ सदस्य भएको नाताले गर्दा म संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँ मैले सम्मान व्यक्त गर्नै पर्छ। आज विशेष गरेर भागवत मञ्जरी राधिका दासी माताज्यूलाई म शिर नेउर्याएर नमन व्यक्त गर्न चाहन्छु, प्रणाम छ। विशेष गरेर म उहाँको साह्रै ठुलो फ्यान हो। कतिपय कलाकारहरू हामीले भजन गाउँदै गर्दा, हामीले गीत गाउँदै गर्दा मिडिया क्षेत्रमा कसले राम्रो बोलेको छ, कसले हामीलाई पोजिटिभ सन्देश दिएको छ भनेर वाचक वाचिकाहरूको पनि वाणीहरू सुन्ने गर्छौँ हामीले पनि। त्यसले गर्दा यहाँको उत्कृष्ट लाग्छ मलाई, यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यत्रो यो कोटीहोमको सङ्कल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजलाई म हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज मसँग थुप्रै कलाकारहरू हुनुहुन्छ, शङ्कर पन्तज्यू लगायत धेरै कलाकारहरूको आगमन छ। यहाँहरू सबैलाई हार्दिक सम्मान। पत्रकार मित्रहरू जसले यो कार्यक्रम हिट बनाइरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब विशेष गरेर खुमन अधिकारीका भजनहरू छिटोभन्दा छिटो सुन्नको लागि हामी आतुर छौँ भन्ने श्रद्धालु भक्तजनहरूले एकचोटि हात उठाइदिनुहोस् त, प्लिज हात उठाइदिनुहोस् त। ओके, अब भन्नुहोस् त राधे राधे, जय होस्। ओके, यहाँहरू सबैजना खुमन अधिकारीलाई कतिले मेरो भजन कतिले सुन्नु भएको छ एकचोटि हात उठाइदिनुहोस् त। सबैले मेरो भजन सुन्नु भएको छ, रमाइदिनु भएको छ। धेरै समय लिन्न मैले, मात्र 15 मिनट, 3 बजेर 15 मिनट जाँदासम्म मात्रै मैले माइक पाएको छु। अनि त्यसपछि म 4:45 फेरि काठमाडौँ फर्किनु पर्ने भएकोले अब सबैजना म चाहिँ के आग्रह गर्नु चाहन्छु भने सम्पूर्ण श्रद्धालु भक्तजनहरू यहाँ आउनुहुन्छ, कार्यक्रममा अवलोकन गर्नुभएको छ है, सक्नुहुन्छ तपाईँहरूले केही दान गर्नुहोस्, आइसकेपछि केही दान गर्नुहोस्, ठुलो पुण्य मिल्छ है। त्यसपछि सक्नुहुन्न कलाकारहरू आएर यसरी भजन गाउँदाखेरि यहाँहरू सबैजना उठेर नाचिदिनु भयो भने तपाईँलाई त्योभन्दा ठुलो धर्म केही हुँदैन। ल श्रद्धालु भक्तजनहरू एकचोटि सबैजना उठौँ त मेरो भजनमा नाच्नको लागि, एकचोटि सबैजनालाई उठ्नको लागि आग्रह गर्छु। मैले अब भजन गाउन सुरु गर्छु, यहाँहरू सबैजना उठेर नाच्ने हो। को को धर्म कमाउनको हेतुले आउनु भएको छ, को को रमिता हेर्न आउनु भएको छ, मैले यहाँबाट छुट्याउँछु। भगवानले माथिबाट हेर्दै हुनुहुन्छ। जय शिव शङ्कर भगवानको, राधा कृष्ण भगवानको, आजको आनन्दको जय होस्। अब मैले गाएको एउटा भजनबाट सुरु गर्छु है। तपाईँहरूलाई एउटा रामको भजन गाउन चाहन्छु। मैले गाएको यहाँले अत्यन्तै रुचाइदिनु भएको, यहाँ कलाकार मित्रहरू थुप्रै हुनुहुन्छ, सन्तोष भाइ लगायत सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्दै अहिलेको लागि स्केल एबाट एकचोटि कर्ड सापिदिनुहोस् त। जय भगवान। हे अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम, राम नाम सत्य छ भजौँ राम। सबैजना रामको पैतालामा कमल।
लाग्दैन नि हैन? ल है, कन्ट्रोल गर्नुहोस् है, कसै कसैलाई फेरि भजन पनि लाग्छ। हे यो कुरो थाहा होला हामी सबैलाई, यो कुरो थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, पाइँदैन देखेको रामलाई सीता लेखेको, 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 सबै पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, स्याबास, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको। हरि हरे, एकचोटि सबैले हात हेरौँ त, हरि बोल। यस्तै होस्। कोष खड्का एकचोटि नाच्न आइदिनुहोस्। हाम्रो महाराजजी, खोइ महाराजजी। हे कैकेयीको आज्ञा भयो रामलाई वनवास, ए कैकेयीको आज्ञा भयो रामलाई वनवास, ईश्वरकै खटना थियो उनलाई खासा, ईश्वरकै खटना थियो उनलाई खासा, रामलाई वनवास भरतलाई राजकाज, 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 राजकाज, रामलाई वनवास भरतलाई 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 राजकाज, राजकाज। ल है ल, एकचोटि सबैजनाले हात हल्लाइदिनुहोस् है, हात हल्लाइदिनुहोस्। एकचोटि भनिदिनुहोस् त राधे राधे। ए भरतलाई आज्ञा भयो कैकेयी छल गरी, ए भरतलाई राज्य भयो कैकेयी छल गरी, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैजना अलिक पछाडि, लक्ष्मण।
श्री पशुपतिनाथ भगवानको। हे पहिला पशुपति कोटी होम भएको थियो नि। ए पशुपतिनाथ सुनको गाजुरले, हाम्रो जिन्दगी केही छैन हजुर, मार्ने पाल्ने सबै भगवानको हातमा छ। त्यसले गर्दा भनिन्छ हे पशुपतिनाथ सुनको गाजुरले, पाल्ने पनि हजुरले फाल्ने हजुरले, पशुपतिनाथ सुनको गाजुरले, पाल्ने पनि हजुरले फाल्ने हजुरले, पशुपतिनाथ सुनको गाजुरले, पाल्ने पनि हजुरले फाल्ने हजुरले, पशुपतिनाथ सुनको गाजुरले, पाल्ने पनि हजुरले फाल्ने हजुरले। ल है पशुपतिनाथ सुनको गाजुरले, पाल्ने पनि हजुरले फाल्ने हजुरले, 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 पशुपतिनाथ सुनको गाजुरले, पाल्ने पनि हजुरले फाल्ने हजुरले। जय होस्। अब हेर्नुहोस्, जिन्दगी केही छैन, आज मरे भोलि दुई दिन। त्यसले गर्दा बाँचुन्जेल हाँसौँ नाचौँ पुण्य कमाउँ सक्दो दान गरौँ भन्दै सुरज स्केल ठिक छ नि होइन? ठिक छ। हे कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोली। सबैजना ए कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोली। सबैजना कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा। छिटो कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा।
जय बोलो भागवत भगवान को।
राधे राधे। ओके, मेरो आजको प्रस्तुति सकियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हुन त गाउन धेरै छन्। ए के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो भन्ने छ।
यो पनि छ।
एकछिन एकछिन एकछिन, गाउन बाँकी नै छ, थुप्रै भजनहरू गाउन बाँकी नै छ। म आफैले रेकर्ड गरेको धेरै जपौँ राधे श्याम भजौँ घनश्याम, यो जिन्दगी भर छैन जपौँ राधे श्याम देखि लगायत अहिलेका भाइरल भजनहरू पनि सबै गाउन बाँकी नै छ। मैले यो कास्टिङ मात्र तपाईँहरूलाई दिएको। त्यसले गर्दा कलाकारले गर्ने भनेको के हो भने, एक मिनट है, कलाकारले गर्ने भनेको के हो भने यत्रो कोटीहोममा आएर उपस्थित हुन पाउनु एकदमै भाग्यशाली सम्झेको छु। सम्पूर्ण परिवारलाई हृदयदेखि सम्मान व्यक्त गर्दै कलाकारले गर्ने भनेको यही हो हजुर। तपाईहरूलाई यसरी आएर सबैलाई मन्त्रमुग्ध पारेर सबैलाई नचाउनु भनेकै यही ठुलो धर्म हो जस्तो लाग्छ। तपाईँहरू पनि नाचिदिनु भयो, एकदमै धेरै पुण्य कमाउनु भयो। सबैजनाले भन्नुहोस् त एकचोटि मजाले भन्नु।